दर्शकवृन्द नमस्कार, म युवराज निरौला तपाईहरूलाई यो युवराज निरौला युट्युब च्यानलमा म हार्दिक स्वागत गर्छु। म अहिले घरभित्रबाट बाहिर निस्किँदैछु। यहाँ आमा कता निस्किनुभयो अनि उमा कता निस्किन् म खोज्दैछु। यहाँ अब सायद करेसाबारीतिर हुनुहुन्छ होला। यो मैले यो रोपेको थियो, यसलाई अनार भन्छ। यो अनार लगभग 2 वर्ष भइसक्यो, यो फलेको छैन। यो फुल्छ तर यसमा फल अडिँदैन। यसलाई अब फालिहाल्न पनि अब माया लागेको छ। अब सायद 1 साल 2 साल राख्छु, त्यहाँबाट फलेन भने चाहिँ अनि म यसलाई रिप्लेसमेन्ट गर्छु, अर्को ल्याएर रोप्छु यसमा। यही यो तिते बिँ, यो एकदम राम्रो फल्छ, तितो हुन्छ, मिठो हुन्छ। यो कागती, यो चाहिँ मेरो भाइ किशोर निरौलाले पठाइदिएको यो कागती। अब यो आगम आगम फल्छ। यो अमला विराटनगरबाट नर्सरीबाट दाजुले ल्याइदिनु भएको छन्। यस्ता धेरै बैगुन छ यहाँ करेसाबारीमा। यहाँ आँप यसपालि फलेको थियो यत्रो सानो बोट पनि। यो चाहिँ भाइ मेरो कान्छो भाइ खगेन्द्र निरौलाले ल्याएर रोपेको यो फलेको थियो। यो हुन त बच्चामा सानैमा फल्यो भने चाहिँ यसका फुलहरू चुँडेर फालिदिनु भनेको थियो, त्यही पनि अब फलिहाल्यो, कता फाल्नु भन्यो, फलेको थियो। यसमा लगभग 10-12 दाना फलेको थियो, तर खासै ठुलो चाहिँ भएन, बोट सानो भएर होला। हेरौँ अब अर्को साल। यहाँ अदुवा छ, यो अदुवा रोपेको छ यहाँ। अब यो हरेक नेपालीहरूको भान्सामा चाहिने अति आवश्यक मसला हो यो अदुवा। यहाँ बेसार त्यति नै छ। बेसार गत साल त निकै नै भएको थियो, त्यसलाई अझ फेरि हामीले बढाएर रोपेको छ यहाँ बेसार। यो बेसार फल्छ, मजाले फल्छ यहाँ। यो परिवार ठुलो छ, कता कता पुर्याउनुपर्छ, पठाउनुपर्छ। यी फुलहरू यो मजाले फुलेको छ। यहाँ तपाईँहरू काँक्रा देख्दै हुनुहुन्छ, यहाँ बोट। यो काँक्रा अब बुढो भइसक्यो, फल्दैन। यो धेरै फलो, यो अति नै फलो काँक्रा, धेरै फल्यो। यो छेउछेउमा बारमा यहाँ राहरीहरू रोपेको छ। यो राहरीहरू अब फल्छ। यो बाटोको अवस्था देखिहाल्नुभएको छ, खाल्टाखुल्टी छ, पानी जमेको छ। अब यहाँ भिडियो भाइ बनाउँदैछु, यो भ्लग बनाउँदैछु। ल के छ भोपाल भाइ, के ल्याउनु भयो? हो र, अनि आफै काटेको? कहाँबाट ल्याएको घाँस? हो र, ए आफै काटेको त होइन होला, बुहारीले काटेको होला। अनि आफैले चाहिँ काटिदिएन? कस्तो अल्छे त हौ अनि। हुन त भाइ अब ट्र्याक्टरमा हिँड्ने मान्छे गाडीमा कहाँ हात लाग्छ र? ल त्यही पनि काम गर्नुपर्छ, सघाउनुपर्छ। यहाँ तपाईँहरू पिँडालु देख्दै हुनुहुन्छ, यहाँ पिँडालु यति नै धेरै छ पिँडालु। यहाँ भिन्डीहरू छ, अत्याधिक छ भिन्डी छ यहाँ, फल्छ। अहिले हाम्रो छाकटार नै है भइरहेछ सब्जीको लागि। यहाँ मेवा छ, यो नर्सरीबाट ल्याएको मेवा हो। यहाँ अम्बकका बोटहरू छन्, फलेको छ, लटरम्मै छ। यो आरु भाइले विराटनगरबाट ल्याएको, यो ठुलो खालको विकासी आरु हो, यो सजिउन हो। करेसाबारीमा अत्याधिक छन् बिरुवाहरू। यो आमा के टिप्नु भएको हौ?
सब्जी।
छाक पुर्याउनु भएको छ त नि?
छाक जान्छ।
ए छाक पुग्यो अब।
आलु मिसाउनु पर्छ। भइहाल्छ।
आमालाई फर्सीको मुन्टा फेरि धेरै मिठो लाग्छ, फेरि पसिनै पसिना हुनुभएको छ। यो पनि आँप हो, ठुलो खालको आँप हो, यसलाई मालदा आँप भन्छ यसलाई। यो आमाले रोप्नु भएको यो मालदा आँप हो। यो आँपको बोट यो पनि फल्छ। यसपालि फलेको थियो मसिना मसिना। अनि तपाईँहरूलाई छुटाउनै नआउने एउटा फल छ यहाँ, तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ। यो अम्बक हेर्नु त यहीँ अम्बक हो यो। यस्तो अम्बक धेरै ठुल्ठुलो फलेको छ अम्बकहरू, धेरै धेरै फलेको छ अम्बकहरू। सुपारीका बिरुवाहरू, यो चाहिँ मेरो भाइ भवेन्द्र भण्डारी मधुमलाबाट ल्याएको, तोरीबारीबाट। एकचोटि ल्याएको थिएँ, पुगेन, फेरि 10वटा बिरुवा ल्याएर थपेँ। सिमल तरुल एउटा सानो हाँगो रोपिदिएको थियो, यसले यस्तो विकराल रूप लियो, एउटै बोट भए पनि ठुलो फलो। यहाँ घर तरुल भ्यागुर आमाको यो हो। यहाँ कार्तिके बोडीहरू उम्रेका छन्, कार्तिके बोडीहरू उम्रेका छन्। यहाँ अस्तिको हावाहरूले गर्दा यो कोलाको झ्याङ्गै लडाइदियो है, यहाँ यो झ्याङ्गै लडाइदियो। यता यहाँ पनि छ अर्को, यता पनि लडाइदियो। यहाँ यो कोलाको झ्याङ्गै लडाइदियो, यहाँ पुरै लडेको छ। उता एउटा छ, यता अरू पस्कन आँटेको छ। सुपारीहरू यहाँ ठुल्ठुला भइसक्यो यहाँ सुपारीहरू। यहाँ घिरौला फलेको रहेछ, घिरौला। उखु आमाले रोप्नुहुन्छ, कता कताबाट ल्याउनुहुन्छ, मेरो नाति नातिना खान्छन् भन्नुहुन्छ, रोप्नुहुन्छ उखुहरू। यहाँ मकै पनि छ, यहाँ बिरुवाहरू मसिना मसिना। यहाँ लौकाको झ्याल आउँदैछ। करेला यहाँ रोपिदिएको थियो, यत्रो फलेछ, अब सायद यो पनि फल्छ होला। ए उमा, के गर्दैछौ तिमी त?
हजुर, फुल रोप्नु पर्यो नि त हो।
अनि फुल त अनि बेला गएन र,
होइन, पछि फुल्छ नि त, फेरि फुल्छ।
अनि तिहारलाई चाहिँ कता हो
छ उतापट्टि।
भनेपछि यो चाहिँ उमा फुल रोप्दैछिन्।
जो
यो चाहिँ उनका माइतीलाई सन्देश जाओस्, अब तिहारको लागि माला तयार, माला चाहिन्छ नै, सो उनले रोप्दैछिन्।
हो नि।
यही काँक्राको झाल हेर्नुहोस् न, आमा कति फलो फलो काँक्रा, धेरै खाइयो। अब यो बुढो पनि भयो काँक्रा, अब यसलाई झ्याल फाल्ने बेला भयो।
फुल टेक्नुहुन्छ है।
अनि यही घर तरुलका झ्यालहरू हेर्नु त यहाँ कत्रो छ, टाँकीको बोटमा लागेर। यो बैगुन, यहाँ कुरिलो छ, यहाँ कुरिलाको बोटहरू छ। यो कुरिलो चाहिँ न्युजिल्यान्डबाट यसका बिरुवाहरू ल्याएर यहाँ रोपेको हो। यो चाहिँ स्पेसल न्युजिल्यान्डबाटै आएको हो यो यसका बिरुवाहरू। यहाँ अब काँक्रो रहेछ नि त, बिउ काँक्रो ठुलोहरू छ यहाँ। अब यो यसलाई बिउको लागि राखेको हो। देख्नु होला यो काँक्रो, बिउ काँक्रो। बर्खा भएर होला घर वरिपरि धेरै झार पलाएको छ। पुन्टे यहाँ हेर है, यहाँ हातले तेरो हातले मलाई दे त, ले ल दे, हात they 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 they. यहाँ खनेछ यसले सबै, कस्तो गहिरो खनेछ यसले। ल ले हातले, लु ले ले त यहाँ। ए हेर यहाँ, आहा ल उठ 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 उठ, माथि उठ, ले यहाँ आइज, ले ले हातले, ले हातले हातले ले। ए चलाक छ यो मान्छे, कोही छिर्न दिँदैन, कोही छिरिहाल्यो भने यसले पूर्व सङ्केत दिन्छ। यस्तै छ। यो असरल्ल छ नालाहरू, अब यो पानी लाउनलाई। यस्तै छ मेरो घर वरिपरिको बिरुवाहरू। अब यो घर अगाडि बाटो पर्छ, साइकल कुदाइरहेका छन् मान्छेहरू। हवस् त, धन्यवाद। यहाँहरूले यो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।